अस्तिको असार महिनासम्म लसुन। अब कृषि मन्त्रालयसँग यो डाटा नहुन सक्छ, फेरि यो चोरी निकासी बाहेकको हो, यो भन्सारमा कर भन्सारबाट इन्ट्री भएको हो यो, होइन चोरीको कुरा। यत्रो लसुन अहिले एक प्याच लसुनको दाना काटेर फाल्ने भने जहाँ पनि उत्पादन हुन्छ, तर किन हुँदैन? त्यो उत्पादन गरेर के गर्नु, बजारमा बेच्दाखेरि नेपालीभन्दा विदेशी चिज जान्छ। सरकारलाई नीति गर भने मन्त्रीहरू थुरुरु कापेर भागा भाग्छ। अवस्था त्यस्तो छ यो देशमा। किन काम छन् थाहा छ? यी ठुल्ठुला जो किसान कृषिका सामग्री नेपालमा अहिले मात्रै कृषिहरू हरियो तरकारी, धान, चामल, मकै लगायतको सबै कृषि अहिले आयात यो पछिल्लो वर्ष अस्तिको बजेट भाषणमा हामीले बोल्दै गर्दा 1.5 खरब रुपियाँको आयात हो। 1.5 खरब भनेको 150 अरब। अनि त्यो 150 अरब भनेको कतिजनाले ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडेहरू। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्। त्यति मात्र होइन, यिनका छोराछोरी विदेशमा पढाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्, नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्ने। अनि किसान रोएको रोयो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भने तिनलाई भोट हालेर फेरि जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, कृषि मन्त्रालयका तलदेखि माथिका कर्मचारीका छोराछोरी हेर्नु न कहाँ कहाँ छन्, गएर चेक गरे हुन्छ, केही टाढै कुरा छ, तितो लाग्यो तितो लाग्यो। यिनीहरूको तलबले पढाउनु पुग्छ? पुग्दैन। कसरी कसरी पार्टीहरूले खर्च गर्ने जुन चुनावी खर्च छ, ल हेर्नुहोस् त, ल 20% तपाईँको अहिलेको नेताहरू चुनाव खर्च नगरेर आएको होला, 80% त पैसा दिएर आएको। यिनीहरूको के हो स्रोत? नेपालको किसानले यिनलाई पैसा दिन सक्छ? अनि नक्कली माछा र विदेशी माछा, भारतीय माछा कालीमाटीको बजारभित्र राख्यो भने त्यो माछाको सप्लायर हुन्छ, जसले कति ल्याउँछ एक वर्षमा 5 अर्बको माछा ल्याउँछ, अनि त्यसले यिनीहरूलाई घुस दिन्छ। यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन्, अनि देश बर्बाद भएन। समस्या त्यो हो, नत्र नेपालमा उत्पादन नहुने होइन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो फेरि। किनभने साँच्चै खाडी जानु पर्दैन, किन किसानले उत्पादन गरे, हिजो हाम्रा बाबुबाजेले उत्पादन गरेको चिज हो नि त। अब आज पनि केराको, अहिले पनि मैले सोध्दै थिएँ केरा व्यवसाय सङ्घको साथीहरूलाई, कति छ भनेको 20 अर्बको मार्केट छ अरे। 20 अर्बको मार्केटमा 10 अर्बको मात्र उहाँहरूले बिचरा आन्दोलन गरी गरी, लडाइँ गरी गरी, झगडा गरी गरी 10 अर्बको मात्र अहिले उहाँहरूले बजारमा नेपाली केरा उत्पादन गर्न सक्नुहुन्छ। बाँकी 10 अर्बको मात्र केरा गऱ्यो भने कति भयो? 10 अर्बको केरा उत्पादन गर्दाखेरि कतिजनाले रोजगारी पाउँछ भन्नु त? पाएन भने पनि 10 देखि 20 हजारले त रोजगारी पाउँछ नि त। अनि खाडी जानुपर्छ, यहीँ छ। अब अर्को हेर्नुहोस्, यो गोलबेडा मात्र कति ल्याइएछ भने यो वर्ष 32 करोड 31 लाख 2 हजार रुपियाँ गोलबेडा आयात भएको छ। हेर्नुहोस् गोलबेडा। त्यसपछि आलु, आलु मात्रै यो वर्ष 6 अर्ब 81 करोड रुपियाँको आलु छ आयात गरिएको, होइन? यो के हो? भन्सार हो। चोरी त अझ कति छ कति छ, यति ज्यादा भएको छ। अब त्यसपछि अर्को टिप्नु, तपाईँहरूसँग नहुन सक्छ यो डाटा, किनभने डाटै यो टिप्दैन। मेरो जुम्ला पनि त्यस्तै थियो अस्ति। डाटा के हो भने एउटाले एउटा डाटा दिन्छ, अर्कोले अर्को डाटा। कृषिका पनि 3टा कार्यालय छन् एउटै ठाउँमा अहिले, कहाँ प्रदेशको कार्यालय रे, कहाँ जोन रे, कहाँ अर्को रे, कसले दिने भन्ने पनि थाहा छैन, कन्फ्युजनै कन्फ्युजन छ। अब अर्को हेर्नुहोस्, धान चामल मात्रै 35 अर्ब 15 करोड 34 लाख 21 हजार रुपियाँ बराबरको आयात गरिएको छ। मकै तपाईँलाई सम्झादाखेरि के लाग्ला, यो मकै त यो फालेर हिँड्ने चिज भनेर सोच्नु भएको छ भने नेपालमा मकै मात्रै झन्डै झन्डै तपाईँको मकै मात्रै 2.5 अरबभन्दा बढीको तपाईँको मकै आयात भएको छ मकै। त्यसै गरी अचार, अब हुँदा हुँदा मुला त जहाँ पाए त्यहीँ हुने चिज हो हाम्रो। अब अचारसम्म पनि हामीले 5 करोड 66 लाखभन्दा बढीको अचार आयात भएको छ। झन्डै यस्तो अवस्था यो देशको अवस्था सिर्जित बनेको छ। झन्डै अब खसी भेडा अहिले के नारा छ, हामी मासुमा चाहिँ निर्भर भइसक्यौँ भनेर कृषि मन्त्रीले भाषण ठोक्छन्। यो डाटा के हो? कि यो डाटा होइन गलत हो भने भोलि प्रेस मिट गरेर म आएर जवाब दिन्छु। खसी कति छ? 43 करोड 80 लाख बराबरको खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट। भन्सारको रेकर्ड हो भने झन्डै माछा, अब यहाँ माछा काठमाडौँमा पनि उत्पादन गर्न सकिन्छ, तराईका ठाउँ गल्ली गल्लीमा उत्पादन गर्न सक्ने चिज हो माछा भने, किनभने हाम्रो त तराईमा त ओभर माछा हुन्छ नि त। माछा मात्रै यो वर्ष मात्रै तपाईँको माछा मात्रै कति किलो ल्याएछन् भने 55,50,000 किलो माछा चाहिँ आयात भएको छ। भन्नाले देश सकिएन, केही गर्न पर्दैन। त्यो भावनाले आजको कार्यक्रममा किसानका कुरा पनि सुनेर जवाब दिनु होला। जवाब यहाँ अझ कम दिनु होला, यहाँ बोल्नु पर्दैन, नीति बनाइदिनु होला।
अब यो तपाईँ पनि कर्मचारी हुनुभयो, अब तर ठुलो कुरा गरेर के गर्नु? तर आज यहाँ मन्त्री हुनुपर्थ्यो, मन्त्री किन आउनु भएन अब आयोजकले जानुन्। म अहिले पनि के भन्छु भने जाँदा जाँदै तपाईँ सबै साथीभाइहरूलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फेल भएपछि चाहिँ चौथो अङ्ग भनेको संसार जगत हो। त्यसका लागि किसानहरू संसार जगतमा आएका हुन्। र अर्को एउटा समस्या के छ भने अनुदान। यो अब कृषि मन्त्रालयका सहसचिवले टिप्नु होला यो अनुदान होइन, यो हामी त जवाब पनि मागौँला, पर्सि समितिमा पनि माग्छौँ, संसदमा पनि मागौँला। यो अनुदान हेर्नुहोस्, मेरो जुम्लामा एउटा के गरेछन् यिनीहरूले, गजबको काम गरेका छन्। स्याउमा अनुदान दिने भनेर पहिला सरकारले 6-7 करोड वर्षको दिन्छ। ठ्याक्क त्यहाँका 2-3 वटा व्यवसाय मिलेर के गरेका छन्, कृषि मन्त्रीलाई घुस खुवाएर के गरिदिएका छन्। यो अहिलेका कृषि मन्त्री होइन, पहिलाकालाई खुवाएका हुन् यिनीहरूले। खुवाएर के गरेका छन्, कानुन सचिवलाई पनि अलिअलि मालपानी दिएर के गरिदिएका छन् भने, सचिवले मालपानी नखाई त कामै हुँदैन नि होइन। अनि के गरेका छन् भने 50,000 वर्ग मिटर जमिन भएको, चाक्लाबन्दी भएको जमिन भएका किसानले मात्रै अनुदान पाउने भने त्यो 3 जनाको मात्रै छ जम्मा जिल्लाभरि। उनीहरूले पहिला जमिन किने, बुटा लाए, अनि तिनीहरूले आएर नियम चेन्ज गरिदिए होइन। त्यसमा कोही अब ठुल्ठुला नेताहरू पनि छन् त्यसमा होइन। अनि त्यसपछि अहिले बिचरा गाउँका किसानलाई अनुदान दिउँ भन्दाखेरि अनुदान किसानले पाउँदैन, कर्मचारीले नीतिभन्दा बाहिर गएर काम गर्ने कुरा भएन। अनि कृषि मन्त्रीलाई यो चेन्ज गरिदेऊ न त भनेर मेरो पद जान्छ भन्छन् कृषि मन्त्री। समस्या त्यहाँनिर छ। त्यो भए हुनाले अहिले सबैलाई फेरि पनि मेरो अपिल के छ भने यो हाम्रा दुःखका कुरा, गुनासोको कुरा, लडाइँका कुरा, प्रश्न राख्ने कुरा संसद छ, मन्त्रालय छ, सचिव छ, मन्त्री छन्, हामी त्यहाँ राखौँला। तर अहिले चाहिँ यो संसारको यो भेला किनभने किसानको हितका लागि हात हातमा मोबाइल छ, सबै उपभोक्तालाई केरा नेपाली हो कि होइन भनेर सोध्नुहोस्। आजबाट एक एक मोबाइलमा सोध्नुहोस्, नेपाली केरा हो भने खाने, विदेशी केरा हो भने खुर्क नेपाली लिएर आयो भन्ने, गोलभेडा नेपाली हो कि होइन भनेर सोध्ने, आलु नेपाली हो कि होइन भनेर सोध्ने, माछा नेपाली हो कि होइन भनेर सोध्ने। यति काम चाहिँ देशभरिका जनताले गरिदिनु भयो भने क्रान्ति हुन्छ, धेरै किसान बाँच्छन्। तपाईँका भाइ छोराहरू चाहिँ दुवै खाडी गरेर बेल्चा हान्नु पर्दैन, यही देशमा कृषि उत्पादन गरेर बाँच्न सकिन्छ। ल मैले यति नै भने, मेरो अब अन्य ठाउँमा जानु पनि पर्नेछ, किसान दाजुभाइहरू आउनुभयो है। अब सबै साथीहरूलाई धन्यवाद भन्दै म बिदा पनि हुन्छु, मेरो अर्को कार्यक्रम छ, म छुट्टिएँ। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।